के हुन्छ? हाम्रो प्रश्न के छ भने राष्ट्रिय सभाको अध्यादेश जारी नगरिकन निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचन परिणाम समानुपातिक तर्फको हामी सार्वजनिक गर्दैनौँ भनेको छ। तपाईँहरूको धारणा के हो? निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गर्नुपर्छ भन्ने हो? दोस्रो कुरा, पार्टी एकताबारे नेताहरूकै फरक फरक धारणा आइरहेको छ। वामदेव गौतम र ईश्वर पोखरेलको फरक धारणा देखिएको छ। तपाईँहरूको धारणा के हो? खासमा आलो पालोको कुरो के हो? धन्यवाद।
र मेरो पनि यसैमा प्रश्न जोड्न चाहन्छु, किनभने प्रश्न दुई तिनवटा लियो भने राम्रो होला। जस्तो यो वाम गठबन्धनको 2/3 नजिक बहुमत आइसकेपछि छिमेकी राष्ट्रहरूको मिडियाहरू हेर्दाखेरि एक खालको नर्भसनेस, एक खालको संशय देखिन्छ। के वाम गठबन्धनको सरकार आइसकेपछि नेपालको भारतलाई हेर्ने दृष्टिकोणमा कुनै तात्विक फरक आउँछ?
मेरो क्वेसन ओलीजीसित छ। उहाँले राष्ट्रवादको नारा जुन लगाउनु भयो त्यस कारणले राष्ट्रिय एकता र उन्नतिको लागि बहुमत दिएको छ नेपाली जनताले। 6वटा प्रान्तमा क्लियर हो वाम गठबन्धनको सरकार हुन्छ। 2 नम्बर प्रान्तमा जुन चलिरहेछ अभियान सुरुदेखि, त्यसको बारेमा उहाँको के सोच छ? मधेसी पार्टीहरूलाई उहाँको जनतालाई लिएर राष्ट्रियको अभियानमा अगाडि बढ्नुहुन्छ कि त्यो खाली अभियान गर्नुहुन्छ?
ल धन्यवाद पत्रकार साथीहरूलाई। अब यताबाट त्यसको सम्बोधन हुन्छ।
मेरो एउटा मात्रै छ तपाईँको, एक मिनट, तपाईँको अब चलाउने मुलुक चाहिँ यस्तै पत्रकार सम्मेलन जस्तो अस्तव्यस्त चाहिँ हुन्छ कि हुँदैन?
एकछिन एकछिन यहाँहरूलाई होइन, अस्तव्यस्त छैन, तपाईँ पछाडि पछि हुनुभयो लाग्यो होला त्यस्तो। ल ल हाम्रो अब यताबाट यहाँहरूको प्रश्नको सम्बोधन हुन्छ।
धन्यवाद प्रश्नकर्ता साथीहरूलाई। अलिकति यो पत्रकार सम्मेलन भनेको मैले देश विदेशमा पनि यस्तै यस्तै देख्छु। अब यो कोही स्ट्यान्डमा राख्नुपर्ने क्यामेरा, कोही चाहिँ हातमा लिनुपर्ने, कोही के गर्नुपर्ने, कोही त यस्तै यस्तै अलिअलि भइहाल्ने। तर साथीहरूलाई परेको असुविधा हामीलाई राम्रो लागेको छैन एकदम। कसरी यसलाई सुविधायुक्त बनाउने त्यो आगामी दिनमा ध्यान दिनु पर्ला। अब कोही साथीहरू अलिक पछाडि पर्नुभएको छ, फराकिलो ठाउँ पनि अब हाम्रो नेपालमा कम कमै छन्, हल पनि कम कमै छन्, त्यस्तो छ। तर पनि आगामी दिनमा त्यसलाई ध्यान दिन्छ साथीहरूले, जुन अलिकति जिज्ञासा राख्नुभएको छ नि त्यसमा। म केही केही विषयहरूमा अलिक संक्षिप्त रूपमा नै कुरा राख्न चाहन्छु। एउटा सरकार अहिले कसरी चल्दैछ भने अहिले भर्खर एकजना चेलीले यहाँ प्रश्न गर्नुभयो नि, सपाट प्रश्न छ, सोझो ब्ल्याक एन्ड व्हाइट, सोझो, यो वैधानिक हो कि अवैध? वैधानिक हो भने फुल फ्लेजेड यसले जे पनि गर्न पाउँछ। मानिलिऊ अत्यधिक बहुमत सहितको निर्वाचित अभिमत, जनताको अभिमत भएको संवैधानिक र कानुनी र जनमतको पृष्ठपोषण भएको सरकार, सरकार चलाऊ भनेर जनताले अभिमत दिएको सरकारले झैँ गर्न पाउँछ वैधानिक हो भने भन्ने अर्थ जाने गरी, अथवा अवैध हो भन्ने त कुरै भएन। यसरी वैध हो भन्ने नाममा वैधानिक सरकार भएपछि यो कुनै गैर कानुनी असंवैधानिक सरकार त होइन। त्यसो भएपछि यसले संविधान मिचे पनि हुन्छ भन्ने खालको चाहिँ एउटा जे गरे पनि हुन्छ, यसका कुनै सीमा हुँदैनन्, लिमिट हुँदैन, अनलिमिटेड, योसँग उत्तिकै अधिकार हुन्छ भने जस्तो त्यस्तो होइन। यो काम चलाउको पनि नितान्त काम चलाउ अवस्थामा पुगिसकेको, काम चलाउ त अगाडिदेखिको सरकार नै काम चलाएको, तर अहिले चाहिँ निर्वाचन सिद्धिएर परिणाम आइसकेपछि त अब खालि हस्तान्तरण गर्न सिलसिला हो। यति बेला दुनियाँमा कहीँ पनि ठुला निर्णय, नियुक्ति, सरुवा बढुवा जस्ता कुराहरू, यस्ता कामहरू गरिँदैन, दूरगामी महत्त्वका कुनै पनि काम गरिँदैन। अब यहाँ चाहिँ यति बेला आएर हामीलाई थाहा छैन, सरकारले अध्यादेश पेश गरेपछि केही केही कानुन पढेका मान्छेहरूका कुरा यसो म सुन्ने गर्छु। सरकारले अध्यादेश भनेर राष्ट्रपति कहाँ दिएपछि त घोषणा गरिदिनुपर्छ। अब सरकारले जाँदा जाँदै यो राष्ट्रिय सभामा चाहिँ जसको जति भोट आए तापनि मौजुदा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले नियुक्त गरे अनुसार सबै सदस्य नियुक्त गर्न पाउनुपर्छ भन्ने अध्यादेश जारी गर्न लानुभयो भने के हुने? त्यस्तो लानुभयो भने के हुने? के त्यही जारी गर्नुपर्छ?
संविधान र कानुन अनुसार हुनुपर्छ कि पर्दैन? नैतिक मूल्य मान्यता अनुसार हुनुपर्छ कि पर्दैन? अथवा यो राष्ट्रिय महत्त्वको विषय हो भने पोलिटिकल पार्टीहरूसँग, अरू पक्षहरूसँग, अब सरकार जसले बनाउँदैछ त्योसँग, जसलाई जनताले अभिमत दिएको छ त्योसँग परामर्श हुनुपर्छ कि पर्दैन? म यहाँहरू मार्फत के जानकारी गराउन चाहन्छु त्यसलाई नै भने हामी अगाडिदेखि भनिरहेका छौँ। तपाईँहरूले पार्लियामेन्टमा पनि सुन्नुभयो होला, कतिवटा राष्ट्रिय सभा सम्बन्धी, प्रतिनिधि सभा सम्बन्धी, अरू सम्बन्धी कानुनहरू बाँकी रहँदा यी कानुन बाँकी छन्, छिटो गरौँ। हामी अगाडिदेखि भनेका भनेछौँ, मस्यौदा ल्याउनुहोस्, छलफल गरौँ, पारित गरौँ भनेका भनेछौँ। सरकार त्यो नगर्ने। जुन प्रस्ताव सरकारले ल्यायो त्यस प्रस्तावमा हामीले सहमति जनायौँ। सरकार परिणाम हेरेपछि निर्वाचनका बिचमा खेल सुरु भइसकेपछि नियम परिवर्तन गर्ने, खेल सुरु भइसक्यो, बल हान्न लाग्यो अनि किप्परले समाउन नसक्ने अवस्थामा बल हान्न नपाइने भन्ने नियम पाइन्छ? त्यस्तो खेलको बिचमा नियम बनाउने, पहिले नै बनाउनु पर्दैन नियम। हामीले अगाडिबाट भनेको मतभार सम्बन्धी कुरा पछि आएर तयार गरियो, अरू कुरा पछि आएर तयार गरियो। खेलका नियमहरू बिचबिचमा खेल चलिसकेपछि परिवर्तन गरिँदैन। खेलका नियम पहिले निर्धारण हुन्छ अनि खेल सुरु हुन्छ। कुनै पनि कुराको आचार संहिता पहिले तय हुन्छ अनि अगाडि बढाइन्छ। मान्छे हेरे पछि आचार संहिताका कुरा हुँदैन। अनि दूरगामी महत्त्वका भनेका के के बुझिन्छ? अब के सांसद मनोनित गएको सरकारले गर्छ कि आउने सरकारले गर्छ? अब राजदूत नियुक्ति यो सरकारले, राजदूत नियुक्ति सरकारले गर्ने कि अब आउनेले गर्छ? खाली छैन होला, बेग्लै कुरा होला। छ भने कसले गर्ने? जाने बेलामा खाली भए जति ठाउँ आफ्ना मान्छे भरेर जाने हो र हस्तान्तरण गर्ने होइन। केही मोरालिटी हुन्छ कि हुँदैन राजनीतिमा? जनताको अभिमतको कदर हुन्छ कि हुँदैन राजनीतिमा? प्रश्न त्यो हो। अर्को कुरा, जे पाए त्यही लगेर त्यो अध्यादेशका नाउँमा राष्ट्रपतिले जारी गर्नु हुँदैन त्यस्तो कुराहरू। प्रधानमन्त्रीले भन्नुभएको छ राष्ट्रपतिलाई असंवैधानिक काम गर्न दबाब नदियोस् भन्ने। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले राष्ट्रपतिलाई असंवैधानिक काम गर्न दबाब दिनु हुँदैन। प्रधानमन्त्रीले असंवैधानिक काम गर्न राष्ट्रपतिलाई दबाब दिने, उक्साउने ती कामहरू गर्नु हुँदैन, मिल्दैन त्यो। र संविधानको रक्षक र पालकको हैसियतमा राष्ट्रपतिले संविधानको भावना अनुसार छ कि छैन भन्ने कुरा विचार गर्नुपर्छ। अब साथीहरूले राष्ट्रिय सभा गठनको कुरा गर्नुभएको छ। धारा 86 ले, संविधानको धारा 86 को 2 ले राष्ट्रिय सभा गठन सम्बन्धी स्पष्ट व्यवस्था भन्छ। त्यसमा कसरी राष्ट्रिय सभाको गठन हुन्छ भन्दा प्रदेशबाट 3 जना महिला, एक एकजना दलित, एक एकजना अपाङ्गता भएका व्यक्ति र अरू 3 जना गरेर 8 जनाका दरले 56 जना र 3 जना सरकारको सिफारिसमा। सरकारको सिफारिसमा भनेको यस्तो आउटगोइङ सरकारको सिफारिसमा होइन कि त्यो पनि संविधानमै लेख्नुपर्छ। त्यो त संविधानमै लेख्नुपर्ने विषय त होइन नि। अर्को सरकार बनेपछि त्यसको सिफारिसमा बरु सरकारले, नेपाली कङ्ग्रेसले परामर्श गर्न सक्थ्यो, यस्तो यस्तो गरौँ भनेर सल्लाह गर्न सक्थ्यो, त्यो गरेको छैन। अब त्यसरी हुन्छ र त्यसको शपथ ग्रहण गरेपछि मात्रै बल्ल सांसद हुन्छन्, तिनीहरू सभासद हुन्छन्। अनि सभासदहरूले मात्रै प्रतिनिधि आफ्ना तर्फबाट इलेक्टोरल कलेजका मेम्बर शपथ ग्रहण गरेपछि हुन्छ। अहिले त्यो प्रोसेसका लागि त पहिले त यो परिणाम आउनु पर्यो, परिणाम पठाउनु पर्यो। परिणाम नै नआइकन, परिणाम नै नपठाइकन, समानुपातिकै नपठाइकन समानुपातिक नपठाइकन तपाईँ प्रदेश सभाका सदस्यहरूको समानुपातिक बिना कसरी प्रदेश सभाका सदस्य नियुक्त गर्नुहुन्छ? प्रदेश सभाका सदस्य नै नियुक्त नभइकन शपथ ग्रहण कसरी हुन्छ? शपथ ग्रहणै नभइकन तिनले इलेक्टोरल कलेजका सदस्यका हैसियतले राष्ट्रिय सभाका सदस्य छान्छन् कसरी? विद्वान मित्रहरूलाई मेरो प्रश्न चाहिँ नि, बिएल त पढेकै होला, लाइसेन्स लिएकै होला, अनि यति साह्रो पोलिटिक्सको नाङ्गो वकालत असंवैधानिक र गैर कानुनी हिसाबले गर्ने, बन्ने बाटै ब्लक गरेर अनि बन्द भन्ने, यो मिल्ने कुरा चाहिँ नै होइन। अब हाम्रो अभ्यासले र दुनियाँको प्रचलनले जहाँसुकै पनि सरकार गठन भएपछि अनि राष्ट्रिय सभा गठन हुन्छ, जहाँसुकैको पनि हाम्रो अभ्यास पनि त्यही छ, पहिलेको अभ्यास पनि त्यही छ, पहिले पनि त्यही भएको। अब प्रतिनिधि सभाको काम हो सरकार गठन गर्ने, सरकार परिवर्तन गर्ने, यो इन्डिपेन्डेन्ट काम हो।